यहाँभित्र तर म बिचमा भएको कुरा बाहिर गएर अरू कसैलाई भनिस् भने तर तेरो परिवारलाई यो गाउँै निकालेर दिन्छु।
होइन, तपाईँले भन्नु खोजेको के हो? अलि स्पष्ट गरेर भन्नुहोस् न।
होइन, आमाले त्यत्रो भनेको बुझ्नुहुन्न कि बुझी बुझी पनि बुझ बुझाउनु भएको हो? तिमीहरूको उमेर गएको छैन, बेलैमा एउटा सन्तान बनाओ भनेर भन्नुभएको, बुझ्नुभयो?
छोड्नुहोस् मेरो बाटो।
बाटो छोड्ने कुरा नगर, पहिला मेरो शर्त पुरा गर अनि तिम्रो बाटो छोडिदिन्छु।
के तालको अबुझ केटा हो भने कि यो? अब बुहारीलाई सन्चो छैन रे, अब बुहारी जान सक्ने भए तँलाई जा गर भन् भन्थे त।
मैले भनेको पत्याउनु पनि पर्यो नि उनीहरूले। म जाँदिनँ है, तपाईँ आफै गएर भन्नु।
मास्टर भइसकेपछि पहिलो जागिर पनि यहीँ गाउँबाट सुरु भयो। तर हेर न कस्तो संजोग, तिमीलाई पनि यही गाउँमा भेटेँ।
रकी दादा।
टुल्की, टुल्की,
छोड्नुहोस् मेरो बाटो।
बाटो त छोड्छु, तर एउटा कुरा ध्यान दिएर सुन। तर म बिचमा भित्र जे भयो त्यो कुरा छ नि, त्यो कुरा छिसिक्क कसैलाई भनिस् भने नि तँलाई र तेरो परिवारलाई यो गाउँबाट निकालेर पठाइदिन्छु। अहिले त जान सक्छस्, भोलिबाट काममा आएनस् भने तँलाई के गर्नुपर्छ यो रक्की दादालाई मात्र थाहा छ।
कतिन्जेल बोकौँ पीडाको भारी, पाइन मैले बिसाउने चौतारी। पीडा छ मनमा देख्दैन कसै।
टुल्की, आज त तिमी छिटै आयौ त।
अँ दाइ, अलिक सन्चो नभए जस्तो भयो, त्यसैले घरिदेखि।
अनि रकी दादाले यति छिटै कामबाट छुट्टी दियो र? टुल्की, तिमीले केही कुरा मसँग लुकाए जस्तो लाग्यो।
होइन दाइ, मैले केही पनि लुकाएकी छैन।
दाइ पनि भन्छौ अनि दाइसँग कुरा पनि लुकाउँछौ। तिमीले पक्कै पनि केही न केही कुरा लुकाइरहेछौ।
होइन होइन, त्यस्तो केही पनि होइन।
यदि तिमीले मलाई साँच्चीकै दाइ मान्छौ भने तिमीले मलाई केही कुरा नलुकाइकन भन। तिम्रो आँखामा मैले डर देखिरहेको छु, तिमीले ढाँट्नै पर्दैन। भन, के भयो तिमीलाई?
दाइ,
लौ, के भयो तिमीलाई? किन रुन थाल्यो कि?
दाइ, आज त तपाईँ मेरो लागि भगवानै बनेर आउनुभयो।
किन? कसरी भगवान बने टुल्की?
आज त्यो रकीले मलाई हातपात गर्न खोज्यो दाइ।
म आज त्यसलाई काटिदिन्छु। त्यसले टुल्की बहिनीमाथि हातपात गर्न खोज्ने, म त्यसलाई आज सिद्ध्याइदिन्छु।
दाइ, काट्ने मार्ने कुरा नगर्नुहोस्, रिसले आफैलाई हानि गर्छ, छोडिदिनुहोस्, आवेगमा नआउनुहोस् दाइ।
बहिनी, यो सब तिमी सोझी भएर हो। तिमी एउटा विवाहित महिला हो र तिम्रो लोग्ने पनि छ, तर पनि तिमीलाई त्यो साले रक्कीले नराम्रो नजरले हेरिरहेछ। बहिनी, जति अन्याय सह्यो झन् अन्याय गर्नेले छोड्दै छोड्दैनन्। अन्याय गर्ने भन्दा अन्याय सहने मान्छे चाहिँ गलत हो बहिनी। त्यसैले बहिनी, त्यो पापीसँग शिर निहुराएर होइन, शिर ठाडो बनाएर हेर्न सिक, जस्तालाई त्यस्तै जवाफ दिन सिक। हुन त यी सबै कुराहरू लक्ष्यले बुझ्नुपर्ने हो, तर त्यसले बुझ्दैन। मलाई र लक्ष्यलाई त्यो रक्के दादाले कहिले पनि पैसा दिँदैन थियो। आज त्यसले पैसा दियो, मलाई त पहिले नै शङ्का लागेको थियो। त्यसले पैसा दिएको देखेर आज तिमीमाथि नराम्रो व्यवहार गर्छ जस्तो त मलाई पहिले नै लागेको थियो बहिनी। त्यसैले म आज काममा नगएर घर छेउमै लुकेर बसेको। धेरै बेरसम्म मैले तिमीलाई र त्यो रक्कीलाई बाहिर नदेखेपछि मल सकेको बहाना बनाएर म घरमा गएको हुँ। त्यसैले तिमी पिर नगर बहिनी, केही गाह्रो अप्ठ्यारो भयो भने यो रिठे दाइलाई निर्धक्कसँग भन्दा हुन्छ।
हुन्छ दाइ, अहिले म जान्छु है।
रकी, रकी दादा, रकी दादा, बाहिर आउनु। रकी दादा, रकी दादा,
होइन, टुल्कीले लक्ष्यलाई सबै कुरा भनेछ कि क्या हो? लक्ष्य त चोरले रिसाएको जस्तो छ नि त। बाहिर सबै गाउँले नै पो लिएर आयो कि क्या हो? ओहो, यति बेला घरमा बाआमा पनि छैनन्, बर्बादै हुने भयो। सेट।
रकी दादा, खुरुक्क बाहिर आउनुहोस्। रकी दादा, रकी दादा, रकी दादा, खुरुक्क बाहिर आउनु।
के भयो लक्ष्मण?
होइन, यत्रो बोलाउँदासम्म पनि सुन्नु भएन?
सुनेरै त आएको, अनि तिमी के साह्रो चिच्याएको?
तपाईँ यस्तो हुनुहुन्छ भनेर मैले सोचेको पनि थिएन। यो त अति भयो, म अब सहँदैन।
होइन, भयो चाहिँ के हो खासमा?
तपाईँले यतिसम्म गर्नुहुन्छ जस्तो लागेको थिएन मलाई।
होइन, त्यस्तो के गरेर मैले?
मैले तपाईँलाई धेरै विश्वास गरेको थिएँ, तर तपाईँले विश्वासघात गर्नुभयो।
होइन लक्ष्मण, खासमा भन्न खोजे के हो?
भन्नलाई त शब्द पनि भित्रबाट निस्किनु पर्यो नि। आफू भने दिउँसभरि खेत खन्दा खन्दा भोकले पेट करकर गर्दा अरूले नबुझे पनि तपाईँले बुझ्नुहुन्छ जस्तो लागेको थियो, तर तपाईँले पनि बुझ्नु भएन।
ए कुरा त यो पो हो, म त अरू नै हो कि भनेर सोचिरहेको थिएँ।
कुरा अरू केही पनि होइन दा, कुरा भोकको। घरमा केही खानेकुरा छ भने दिनु न।
कहाँ घरमा के खानेकुरा हुनु भनेको, म आफैलाई भोक लागेर कस्तो छ यहाँ।
अनि टुल्की आएको थिएन काम गर्न, खासा केही बनाएको छैन भने?
टुल्की त आयो नि, तिम्रो बुढी अघि नै सन्चो छैन भनेर गइसकी। अनि साँच्ची अघि रिठेलाई पैसा पठाइदिएको छ नि तिमीहरू दुवैजना खाजा खानु भनेर, के पैसा दिएन र तिमीलाई?
रिठे त काममा आएको थिएन त दादा।
होइन काममा आएन रे, अघि भर्खर मल किन्न भनेर पैसा पनि लगेर गएको छ। त्यो खास गयो चाहिँ कहाँ हो?
खै दादा, मलाई त केही पनि थाहा छैन।
ए ल ठिक छ, त्यसो हो भने यो पैसा राख्नु, खाजा साजा खाने र बाँकी भएको पैसा दादालाई दिनु पर्दैन, आफै राख्नु, ठिक छ? सुन त, टुल्की सन्चो छैन भनेर घर गइसकी, सन्चो छैन भनिसकेपछि घर पठाउनु पर्यो। तर हेर है लक्ष्यु, तिम्रो बुढी सन्चो छैन भनेर बहाना बनाउन सक्छ, मलाई त विश्वास लागेको छैन, शङ्कै लाग्छ है। हेर लक्ष्यु, तिमीलाई भएको नभएको कुरा सुनाउन सक्छ, हामी छोरा मान्छे भएर आइमाईहरूको कुरा चाहिँ सुन्नु हुँदैन है, मैले भनिदिएको छु। ती कुराहरूले बाहिर झगडा पनि हुनसक्छ, तर हामी छोरा मान्छेले अरू आइमाईहरूको कुरा सुन्ने पनि होइन। तिमीले विचार गर्नु है। अझ तिम्रो बुढीको कुरा तिमीले सुन्दै नसुन्नु।
कहाँ दादा, म तपाईँको सङ्गतले गर्दा धेरै परिवर्तन भइसकेको छु। तपाईँलाई के लाग्छ उसले भन्छ अनि म सुन्छु होला त?
स्याबास, छोरा मान्छे भनेको तिमी जस्तो हुनुपर्छ। आज भोलि तिम्रो सङ्गत गरेर मैले पनि धेरै कुराहरू सिकिसकेका छु। मेरो सङ्गत गर्दै जाऊ, मैले भनेको मान्दै जाऊ, तिमीलाई एकदम फाइदा हुन्छ। अरूको कुरा त सुन्ने होइन नि फेरि, खास गरी तिम्रो बुढीको कुरा सुन्दै नसुन्नु, ठिक छ?
हस्,
अरू सब मिल्दै जान्छ।
म गएको त।
हस् हस्, ओके ल। लक्ष्यको भनाइअनुसार त्यो रिठे काम गर्न गएको रहेनछ। यसले मसँग किन झुट बोल्यो र मलको बहाना बनाएर पैसा माग्ने न्यु पारेर यहाँ किन आयो? कतै त्यसले।
हजुरआमा,
हजुर।
बच्चालाई स्कुल पुऱ्याउन लिन आउन हजुर आफै आउनु हुँदो रहेछ। हजुरलाई निकै गाह्रो पनि हुँदो रहेछ। अरू घरमा कोही हुनुहुन्न र हजुरको?
छन् नि छन त बाबु, तर के गर्नु, काम नगरी खान गाह्रो हुन्छ। खेतीपाती भएको मान्छे जम्मै खेतीपातीमा जान्छन्, नातिनीलाई यसो कहिलेकाहीँ आफैले लिने पुर्याउने गर्छु।
ए, तर हजुरको दम निकै नै बढ्दो रहेछ। हजुरले यस्तो बेला त आराम पो गर्नुपर्छ त हजुरआमा।
आराम गरेर बस्दा नि दिक्क लाग्छ के बाबु, कहिलेकाहीँ लच्छु आउँछ, बुहारी आउँछ, कहिलेकाहीँ मैले पुर्याउन आउने हो।
ए साँच्ची, तिम्रो नाम के रे? ए मालती होइन?
हो।
अब त म पनि यही गाउँमा बस्ने गरी आएको छु। अबदेखि स्कुल आउँदा जाँदा मसँगै आउने जाने गर्नुपर्छ है मालती। हजुरआमालाई धेरै दुःख दिनुहुन्न।
होइन होइन, दिदीलाई सोध्नुपर्छ।
ए किन नि दिदीलाई सोध्नुपर्ने?
हाम्रो मालती नानीले दिदीलाई नसोधिकन केही गर्दिनन्, कहीँ जान्नन्।
ए ल, त्यसो भए भोलि सोधेर आउनु ल दिदीलाई।
हुन्छ आमा, जाउँ बिस्तारै हो, हिँड्नुहोस्।
हजुरआमा, हजुरको खुरी तल खस्यो क्या हो?
हजुर। ला मैले त अघि हराउँछ भनेर यहाँ हालेको थिएँ, यहीँ छ नानी। ल हिँड हिँड।
तर म बिचमा भित्र जे भयो त्यो कुरा छ नि, त्यो कुरा छिसिक्क कसैलाई भनिस् भने नि तँलाई र तेरो परिवारलाई यो गाउँबाट निकालेर पठाइदिन्छु।
बुहारी तिमी आइपुग्यौ? कति बेला आयो बुहारी?
हजुर आमा।
होइन के भयो तिमीलाई, बोलाएकै सुन्दैनौ त। बिहान पनि बिरामी बिरामी छ आमा भन्थ्यौ, फेरि काममा पनि गइरहेछौ, आएर फेरि टोलाएर बसेछौ। के भयो? साह्रै नै सन्चो भएन कि के हो? के भयो भन त?
होइन आमा, त्यस्तो धेरै गाह्रो त भएको छैन, खोइ प्रेसरले होला अलिअलि रिङ्गटा लागे जस्तो भइरहेको छ।
तिमीलाई यो घरको ऋणको तनावले गर्दा यस्तो भएको हो बुहारी। खालि काम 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 मात्रै भनेर हुन्छ भने के? आफ्नो जिउ ज्यानको पनि अलिकति ख्याल गर्नु पर्दैन? अब जति बेला पनि खालि काममै मात्रै भनिछौ, कामै मात्रै भनिछौ, बिहानै बेलुका खटिराखेकी छौ। तिमीलाई पनि मेरो कारणले गर्दा साह्रै तनाव हुने भयो बुहारी।
त्यसो नभन्नु न आमा, हजुरको कारणले मलाई कसरी गाह्रो हुन्छ र?
अब तिमीलाई यो घरमा बिहे गरेर भित्र आएदेखि मैले सबै सम्हाल्नु पर्ने जिम्मेवारी र व्यवहार तिमी आफैले सम्हालेकी छौ, अनि हुँदैन त गाह्रो?
आमा त्यसो नभन्नु न, हजुर त मेरो अभिभावक हो र यो घरको सबै व्यवहार जिम्मेवारी मेरो पनि त हो नि। त्यो त मेरो कर्तव्य हो नि आमा।
हुन त हो।
दिदी।
ए आइपुग्यौ?
आइपुगेँ। हजुरलाई थाहा छ हाम्रो स्कुलमा त आज नयाँ सर आउनु भएको थियो नि। हाम्रो नयाँ सरले त कस्तो राम्ररी पढाउनु भयो नि। नयाँ सरले त मलाई कति धेरै माया गर्नुभयो। हामी दुईजना त सरसँगै आएको।
हो टुल्की बुहारी, ती सर त साह्रै राम्रा मिजासिला रहेछन्।
ल ल भयो, धेरै कुरा नछाटा। तिमीलाई त एक दिन भेटेको मान्छे पनि खुब मिजासिलो लाग्छ, फरासिलो लाग्छ। यहाँ बुहारीलाई सन्चो नभएर आफूलाई कस्तो तनाव भइरहेछ, तिमीलाई चाहिँ बाहिरको मान्छेको जति बेला पनि तारिफ गरेको छ बसेको छ, एकछिन भेट्न पाएन, एक दिन भेट्न पाएन, खुब मिजासिलो र सिजासिलो बुढीमा।
दिदी, हजुरले के भएको?
त्यस्तो खासै केही पनि भएको छैन, अलिअलि रिङ्गटा लागेको मात्र हो।
मालती ल जाऊ दिदीलाई भित्र लिएर जाऊ, अनि त्यसपछि तिमी पनि लुगासुगा फेर अनि खाजा खानुपर्छ है। बुहारी जाऊ जाऊ जाऊ, भित्र गएर आराम गर जाऊ।
बहिनीले लिएर जाऊ। होइन चाहिँ तिमी चाहिँ मलाई के टल्ला खाउला चाहिँ गरेर हेरेर बसेकी नि, जाऊ भित्र गएर गम गम खाऊ। आफ्नो त काम धन्दै यही, पकाइदिने, खुवाइदिने, राखिदिने, हगाइदिने, सुताइदिने, मुताइदिने। ए ईश्वर, मेरो जिन्दगी यसरी नै जाने भयो। यो बाख्रा फेरि किन?
हजुर त घर जानुभएको मान्छे कति छिटै फर्किनु भएछ त।
यदुजी कहाँ म घर जानु नि, गएकै छैन।
अनि हजुर मखमली भाउजूले त हजुर घर जानु भएको छ भनेर भन्दै हुनुहुन्थ्यो त।
फुपूले हजुरलाई त्यत्तिकै ढाँट्नु भएछ। मसँग केही काम थियो कि यदुजी? फुपूले भन्दै हुनुहुन्थ्यो मलाई खोज्दै हजुर त घरसम्म पुग्नु भएको थियो अरे।
त्यस्तो खासै के काम त होइन हजुर।
ल भन्नु न, तपाईँ त कस्तो छोरी मान्छे जस्तै लजाउनु भएको।
खै म कसरी भनौँ?
ए बाबा भन्नुहोस् न के कुरा हो?
हजुरलाई एउटा कुरो भन्छु, नराम्रो नमान्नु है।
पहिला भन्नुहोस् न के कुरा हो?
होस्, अहिले भन्दिनँ, अलि समयपछि भन्छु नि है। हजुरले नसोधे पनि म आफै भन्छु।
ए हजुर पनि कस्तो के, अहिले भन्नुभएको भए हुन्थ्यो, यहाँ आफ्नो मनमा खुल्दुली भइसक्यो।
होइन होइन, पछि भन्छु, अहिले छुटौँ है।
कस्तो खालको मान्छे होला, के भन्न लागेको थियो, अहिले भनिहालेको भए त हुन्थ्यो नि। आफूलाई बेकार खुल्दुली मात्रै हुने भयो।
लौरे बा, लौरे बा, लौरे बा।
होइन, को हो?
हजुर म
ए मास्टर साहब पो हुनुहुँदो रहेछ। के काम थियो कि मास्टर साहब?
ए खास काम त त्यस्तो केही पनि होइन, लौरे बासँग यसो गफ गरौँ कि भनेको।
मास्टर साहब ड्याड त घरमा हुनुहुन्न नि, घरमा त म मात्रै छु नि।
हस् त म जान्छु त्यसो भए अहिले।
हुन्छ मास्टर साहब।
दिदी।
मालती, खाजा खायौ?
खाएँ दिदी। सुन्नु न दिदी, मैले अघि त हजुरलाई एउटा कुरा भन्नै बिर्सेछु।
के कुरा?
अघि मैले नयाँ सरको बारेमा भन्दै थिएँ नि, उहाँ त हाम्रै गाउँमा बस्नुहुने रे। सरले भन्नुभएको अब त म स्कुल आउने जाने सरसँगै गर्ने रे। मैले त केही पनि भनिनँ। हजुरआमाले चाहिँ मालतीले दिदीले मात्र भनेकी मान्छिन् भन्नुभयो। सरले दिदीलाई सोधेर आऊ भन्नुभएको छ। के गर्ने होला दिदी?
ए भनेपछि सरले त्यसो पो भन्नुभयो?
ला।
आमा
आइपुगिस्?
आइपुग्यो।
के अरे टुल्की उहाँ बिरामी भएर भित्र सुतिरहेछिन्, खाजा बनाएर राख्दैछु, खाजा खा। अनि मलाई पनि यहाँ घरको काम सघा, अनि मालतीलाई पनि त्यहाँ पढ्न लेख्न सिकाइदे।
म खाजा खाँदिनँ, खाएर आएको।
खाएर आएको झन् घरको जोग्यो।
मालती, मालती,
हजुर भेनाजु,
कहाँ छौ तिमी?
म यहाँ दिदीसँग भित्र छु।
बाहिर आऊ त झोला लिएर, अब होमवर्क गर्नुपर्छ। ल आऊ छिटो।
हुन्छ भेनाजु।
मालती, ब्याग लिएर जाऊ बाहिर, होमवर्क गर है।
हुन्छ दिदी, तपाईँ पिर नलिकन आराम गरेर बस्नु ल।
ल ल जाऊ।
बस बस बस। मैले मालतीलाई के ल्याइदिएको छु गेस गर त। हेर्नु नपाए।
गुच्चा भेनाजु?
होइन, फेरि गेस गर न।
त्यसो भए चक्लेट हो।
यस, गुड। ल्याऊ।
ल भेनाजु, thank you.
बिस्तारै बोल कि आमाले सुन्नुहुन्छ। लुकाएर खाऊ ल, आमाले देख्नु भने गाली गर्नुहुन्छ। मालती, तिम्रो दिदी साँच्चै बिरामी भएको हो?
हो भेनाजु, दिदीलाई एकदमै गाह्रो भएको रहेछ, त्यही भएर मैले त एकछिन आराम गर्नु भनेर आएको।
ए ल, यो कुरा छोडिदेऊ, अब पढ्नुपर्छ हस्, दिदी छिटै निको हुन्छ। ल यो पढ्ने ल, Milan and friends at the zoo. ल यो पढ त।
One Saturday we all went to the zoo. There was Sheila, Chetan and me.
Chetan.
Come on, said Sheila. Let's see the lions first.
ओए रित्थे त आइपुगिस्?
आयो दादा।
अनि लक्ष्य खोइ त?
लक्ष्य त बाटैबाट घर गयो दादा।
ए अनि तैँले मल ल्याइस् त?
अँ ल्याएँ नि दादा, पसलमा मल सकिएको रहेछ, भोलि मात्र आउँछ।
भनेपछि तिमीहरूले आज खाजा चाहिँ के खायौ त अनि?
चिउरा र दालमोट खायौँ दादा।
अझ झुट बोल्छस् मसँग? मलाई केही कुरा थाहा नभए जस्तो गर्छस् त। लच्छु अघि आएर मलाई सब कुरा भनिसक्यो। आज त काममा गएको छैनस्, मलाई थाहा छैन र?
होइन दादा, म काममा गएको हो त।
फेरि झुट बोल्छस्?
दादा दादा म त काममा गएकै हो, बरु त्यो लक्ष्य चाहिँ आएको होइन काममा।
अनि अघि लक्ष्य बाटैबाट गयो भनेर तैँले किन झुट बोलिस् त नि? अनि किन केही बोल्दैनस् त नि?
दादा, अघि मल ल्याउनको लागि पैसा लिन आउँदा किन भनेनस् भनेर रिसाउनुहुन्छ भनेर झुट बोलेको दादा।
ल ल, धेरै बहाना नगर, जा।
रिठेको कुरा सुन्दा लक्षुले नै झुट बोले जस्तो पो लाग्यो त। यो रक्कीसँग झुट बोलेर 500 रुपियाँ लिएर जाने, त्यो 500 रुपियाँ तँलाई कति महँगो पर्नेछ। हेर्दै जा लक्ष्य, हेर्दै जा।
ड्याड आउनुभयो तपाईँ? आइपुगेँ। ठिक छ, बसेरै गफ गरौँ न त।
एक कप मिठो चिया टुल्कीलाई बनाऊ भन त।
टुल्की त बिरामी छु भनेर अघि नै घर चल्दैछ ड्याड।
आफूलाई कस्तो चिया खान मन लागेको थियो।
के पिर गर्नु भएको नि ड्याड? चिया बनाउने हाम्रो रिठे छँदैछ नि। रिठे, ए रिठे, के गर्दैछस् है केटो?
हजुर दादा, बाटतिर गोडमेल गर्दैछु दादा।
ए ल एकछिन यता आइज न। ड्याडलाई एक कप मिठो चिया बनाइदियो नि त सेठो।
रिटे चिया बनाउने गर, म भित्रै आउँछु।
टुल्की त आज छिट्टै घर पो गइछिन्। झन् उनीसँग भेट्छु भनेर स्कुलबाट हतार हतार आएको, बरु बिहानै भेटेको बेलामै नम्बर माग्नुपर्ने रहेछ। हेत्तेरिका, कस्तो गल्ती गरेछु भने।
दिदी, दिदी, दिदी उठ्नु। दिदी
ए मालती, खाना खायौ त?
अँ खाएँ, हिँड्नुहोस् तपाईँ पनि खाना खान आउनु।
होइन, अहिले म खाँदिनँ।
दिदी किन नखाने भनेको? यति थोरै भयो भने खानु न। तपाईँलाई धेरै गाह्रो भएको छ हो?
धेरै गाह्रो भएको होइन, अलिअलि टाउको मात्र दुखेको छ।
दिदी तपाईँलाई धेरै गाह्रो भएको रहेछ। आज म हजुरसँग यहीँ साथी भएर सुत्छु नि।
होइन होइन, मलाई अलिक गाह्रै भएको छ। आज तिमी आमासँगै गएर सुत, म सन्चो भएपछि दिदीबहिनी गफ गर्दै सुतौला नि है।
नै म त यहीँ सुत्छु।
नानी जिद्दी नगर न, जाऊ गएर आमासँग गएर सुत।
नै म त यहीँ सुत्छु। तपाईँसँग नसुतेको पनि कति दिन भइसक्यो। तपाईँसँग सुत्छु नि है।
ल ल हौ सुत।
दिदीसँग नसुतेको कति भएको थियो, आज बल्ल दिदीसँग सुत्न पायो। म त कति खुसी छु।
ल ल, मलाई पनि खुसी लागेको छ। ल अब सुत, फेरि भोलि बिहानै उठेर होमवर्क गर्नुपर्छ। ल सुत।
लच्छे बाबु, तँ त यहाँ पो आएर बसिरहेको रहेछस् त।
किन म यहाँ बस्न मिल्दैन र?
त्यस्तो भन्ने होइन नि बाबु, उता बुहारी बिरामी छे, खाना पनि खाएको छैन, जा बरु खाना बोला।
जाँदिनँ है हजुरआमा, अघि तपाईँहरूले बोलाउनु भएको होइन? आएन नि त खाना। भोक लागेको छैन होला। भोक नलागेको मान्छेलाई किन कर गरिराख्नु पर्यो? जाँदिनँ म,
के रे के रे के भनिस् रे? अब के थाहा, बुहारीले नै लोग्ने आफैले बोलाउँछ भनेर आश गरेर बसेकी पनि त हुन सक्छ नि। केटी मान्छेलाई सबैभन्दा प्यारो र नजिकको मान्छे लाग्ने भनेकै आफ्नै लोग्ने हो। त्यही माथि बुहारी बिरामी छ, झन् लोग्नेले धेरै माया गरिदियोस् भन्ने आश हुँदैन। चाखुरुक्क बुहारीलाई लगेर भान्सामा भात खुवा।
जान्न म।
अझै जान्न भन्छस्? तेरो कराउको हड्डी गर्न नपरोस् है खुरुक्क जा। अझै जान्न म भनेर उल्टै घुर्की पो लाएर गयो त बा। होइन तिमी बुढीको त खुन पनि कस्तो हो। अहिले जा, तिम्रो छोरो पनि यस्तै अक्कडो थियो, पूर्व जा बुढो भन्दाखेरि पश्चिम गएर मर्थ्यो। अहिले तिम्रो नाति पनि त्यस्तै अक्कडो छ। भनेको भनेपछि त केही कुरा टेर्ने नै होइन, मान्ने नै होइन, न आफै जानेर केही काम गर्छ। बिचारी त्यो बुहारीलाई ए भन्न त भन्थ्यो नि यो डाकाले, बिहा गर्दिन आमा बिहा गर्दिन भनेर मै रानी उस्तै जबरजस्ती ल्याएर घरमा भित्र आए। मेरो कारणले गर्दा त्यो बुहारीले साह्रै दुःख पाउने भयो। मैले त पाथेँ पाथेँ पठाइ बर यसको जिन्दगी कसरी बिताउली यस्ता यो डाकासँग, यो नालायक डाकासँग के तिम्रो त खुनमै खराब।
घरका सबैले खाना खान बोलाउँदा के को मान खोजेर बस्या हो? मलाई गाली नखुवाउँदासम्म तिमीलाई खाना रुच्दैन के हो? हँ? मैले गाली खाइसकेँ, जाऊ खुरुक्क खाना खान।
त्यस्तो होइन, अहिले मलाई खाना खान मन छैन।
मन छैन नभन, खुरुक्क खाना खान हिँड। के अझै मैले गाली खानु पर्यो? आमा,
क्या
टुल्कीलाई भोक लागेको छैन रे, नखाने रे।
ए अब बिरामी छन् के रे भर, खाना पनि मन लागेन होला नि त, रुच्न नि त पर्यो नि। अनि सुन त, मालतीलाई चाहिँ यता सुत्न पठाइदे।
मालती यहीँनिर आइसकिन्।
ए ल ल त्यसो भए तिमीहरू नि सुत, तिमी बुढी पनि सुत। कामै त्यही सुत्ने र उठ्ने खाने र हौनी मुत्ने मात्रै त बाखा।
नहेर्दा नि रिस उठ्छ।
सुन्नु न, हजुरसँग केही कुरा गर्नु छ।
होइन लच्छु, तिमीलाई भएको नभएको कुरा सुनाउन सक्छ, हामी छोरा मान्छे भएर आइमाईहरूको कुरा चाहिँ सुन्नु हुँदैन है, मैले भनिदिएको छु। ती कुराहरूले बाहिर झगडा पनि हुनसक्छ, तर हामी छोरा मान्छेले अरू आइमाईहरूको कुरा सुन्ने पनि होइन। तिमीले विचार गर्नु है। अझ तिम्रो बुढीको कुरा तिमीले सुन्दै नसुन्नु।
मलाई केही सुन्नु छैन तिम्रो। झगडा गर्न खोजेको होला होइन?
त्यस्तो होइन, पहिले मेरो कुरा त सुन्नुहोस्।
सुन्दिनँ, मलाई निद्रा लागेको छ। म तिम्रो केही कुरा सुन्दैन। बिरामी मान्छे खुरुक्क सुत। बिरामी मान्छे धेरै बोलेको पनि राम्रो हुँदैन।
म टुल्की। हजुरहरूलाई आजको भाग कस्तो लाग्यो? हजुरहरूलाई आजको भाग जे जस्तो लाग्यो कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नभुल्नुहोला र हजुरहरूको प्रतिक्रियालाई नै हामी ध्यानमा राखेर अगाडि बढ्नेछौँ। धन्यवाद।
सौतेनी आमा, सौतेनी आमा, सौतेनी आमा। कतिन्जेल बोको पीडाको भारी पाइन मैले बिसाउने चौतारी। पीडा छ मनमा देख्दैन कसैले, ओइलिएर झरेको फुल भइसके टुहुरी हुमा। सौतेनी आमा, सौतेनी आमा, सौतेनी आमा, सौतेनी आमा।